काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रमुख प्रशासकीय अधिकृतमाथि छानबिन गर्न गठित समितिले प्रतिवेदन नै नबनाएको दावी गर्नुभएको छ। फेसबुकमा एक स्ट्याटस लेख्दै मेयर शाहले समितिले छानबिन प्रतिवेदन नै नबनाएको र मेयरले प्रतिवेदन लुकायो भनेर भ्रम फैलाएको बताउनु भएको हो। लुकाउनलाई त हुनु पर्यो नि, होइन? रिपोर्ट बनेको छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ, मेयर शाहले लेख्नु भएको छ। छवटा बुँदामा लेखिएको स्ट्याटस मार्फत प्रमुख शाहले सङ्घीय सरकार प्रमुख प्रधानमन्त्री केपी ओलीदेखि महानगरकै उपप्रमुख सुनिता डङ्गोललाई पनि जवाब दिएको छ। केही आरोप पनि छन्, केही दाबी पनि छन् अनि केही प्रष्टीकरण पनि छन्। के लेख्नु भएको छ त शाहले आफ्नो स्ट्याटसमा? मेयर शाहले भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने भए अहिलेको सरकारलाई दिए हुन्छ भन्दै महानगरमा कार्यकारी टिक्दैन भनेर पनि भ्रम फैलाउन खोजिएको बताउनु भएको छ। मेयर शाह लेख्नुहुन्छ, पुरानो बसपार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पुरा नगरी नक्सा स्वीकृति गरेको आरोप लगाउँदै प्रमुख शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गोरागाईमाथि छानबिनका लागि समिति बनाउनु भएको थियो। तर उक्त प्रतिवेदन सार्वजनिक नगरेको तर नयाँ प्रशासकीय अधिकृत पठाउन सरकारलाई दबाब दिएको भन्दै महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले शाहको कदमको विरोध गर्नुभएको थियो। हाल विवादपछि प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिदामा बस्नुभएको छ। बालेनले आफ्नो कार्यकालमा हालसम्म 4 जना कार्यकारी हटेकोमा 2 जना भ्रष्टाचारमा संलग्न रहेकाले हटाइएको बताउनु भएको छ। यस्तै बाँकी 2 जनालाई सरकारले महानगरलाई जानकारी समेत नदिई हटाएको बताउनु भएको छ। यो त भयो मेयर बालेन्द्र शाहको नयाँ स्ट्याटसको कुरा। तर आइतबार मात्रै कान्तिपुर टिभीमा प्रसारित मेरै रिपोर्टमा मैले उल्लेख गरेको थिएँ, प्रधानमन्त्री ओली हुन् वा मेयर बालेन्द्र, एकअर्कालाई भेटेर समस्या समाधान गर्न चाहने हो भने गाह्रो छैन। तर प्रचार र समस्याको समाधानमा भन्दा समस्यालाई राजनीति गर्ने बाटो बनाउने हो भने न सङ्घ सरकारले जित्छ न त महानगरले। अर्कोतर्फ महानगरकै प्रमुख र उपप्रमुखले यसरी एउटै विषयमा फरक फरक अभिव्यक्ति दिएर जुहारी खेल्दा महानगर कसरी सफल होला? यसबारेमा कान्तिपुरले यसअघि गरेका रिपोर्टिङका भिडियो लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा राखिएका छन्। तपाईँलाई फुर्सद भएको बेला हेर्न र सुन्न सक्नुहुनेछ।